सम्पूर्ण प्रिय भक्तहरूमा राधे राधे। म ईश्वर कृष्ण आज यो भिडियोमा यहाँहरूलाई बहुतै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मोहिनी एकादशीको दिन के गर्नाले भगवान मोहनको परम कृपा प्राप्त हुन्छ, कुन स्तोत्र पाठ गर्ने, कुन प्रार्थना गर्ने, मोहनी एकादशीको दिन के गर्ने के नगर्ने यावत सम्पूर्ण कुराहरू यो भिडियोको माध्यमबाट मैले यहाँहरूलाई बुझाउने प्रयास गर्दैछु। भिडियो छोटो छ, अन्तिमसम्म हेर्नुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला। प्रिय सज्जन, वैशाख शुक्ल एकादशीलाई मोहनी एकादशी भनिन्छ। यसपटक वैशाखको शुक्ल एकादशी आइतबार 6 गते परेको छ। यसै गरिकन मेको 19 तारिक। एकादशी दुईटा छन् कि एउटै छ? वैष्णवले कुन दिन व्रत बस्ने, अरूले कुन दिन व्रत बस्ने इत्यादि प्रश्न पनि आउने गर्छन्। यहाँलाई बताउँ, यसपटकको एकादशी चाहिँ एउटै परेको छ, डबल एकादशी छैन। सबै भक्तहरूले सबैले बस्ने व्रत भोलि नै हो, यानि कि वैशाख शुक्ल एकादशी आइतबार 6 गते। अब आउनुहोस्, यहाँहरूलाई बताउँ यो एकादशी व्रत बस्नाले के पुण्य प्राप्त हुन्छ र एकादशीको व्रत कथा के छ र कुन स्तोत्र पाठ श्रवण गर्ने, कुन स्तोत्र पाठ गान गर्ने, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। प्रिय बन्धुहरू, यहाँहरूले बहुतै महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ। सबैप्रति बहुत बहुत आभार व्यक्त गर्न चाहन्छु र निवेदन पनि के छ भने अहिलेसम्म पनि हाम्रो युट्युबलाई हाम्रो परिवारमा सहभागी बन्नुभएको छैन भने, युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब पनि अवश्य नै गर्नुहोला। त मोहनी एकादशी व्रत बस्नाले सबभन्दा महत्त्वपूर्ण कुरा त आरोग्यताको लागि। यदि कुनै रोग लागिरहेको छ भने त्यो रोगबाट मुक्त हुनको लागि आजको एकादशीको व्रत बहुत महत्त्वपूर्ण छ। अथवा भगवानलाई प्रार्थना गर्दै, प्रभु मलाई यो रोगबाट मुक्त गरिदिइबक्सोस्, मलाई यो रोगको कारणले बहुत दुःख भएको छु, भगवान मलाई यो रोगबाट मुक्त गरिदिनुहोस् भन्ने भावनाको साथमा, भाकलको साथमा व्रत बस्न पनि सकिन्छ मोहनी एकादशी। र मोहनी एकादशीको दिन चाहिँ गर्न हुने के के गर्ने के नगर्ने यावत कुराहरू त हरेक एकादशीको उस्तै नियम हुन्छन्। सत्कर्म गर्नु पर्यो, फलाहार ग्रहण गर्नु पर्यो, अशक्त, असहाय, वृद्ध, रोगी, बच्चाहरूलाई दोष लाग्दैन, अन्य व्यक्तिहरूले अन्न ग्रहण गर्न सकेसम्म हुँदैन। व्रत बस्ने व्यक्तिहरूले सकेसम्म मौन व्रत बस्ने, मौन बस्ने, कम बोल्ने र मन्त्र जप चाहिँ अत्याधिक मात्रामा गर्ने। एकादशीको दिन अन्य दिनभन्दा बढी मन्त्र जप गर्नुपर्छ उसले, किनभने अन्य दिनको भन्दा धेरै गुणा पुण्य पनि त प्राप्त हुन्छ नि त, फल पनि प्राप्त हुन्छ। त एकादशीको दिन गरेको दान अक्षय हुन्छ, अनन्त गुणा बढेर जान्छ। एकादशीको दिन गरेको जप त्यो पनि अनन्त गुणा बढेर जाने गर्दछ। एकादशीको दिन गरेको पाप पनि बढेर जान्छ, पाप पनि उही नै हो, सत्कर्म पनि उही हो, पाप पनि उही हो, बढेर जान्छ। त्यसकारणले एकादशीको दिन हामी सबैले सत्कर्म गर्ने, पुण्यकर्म गर्ने, स्वाध्याय गर्ने, प्रभु चिन्तन गर्ने, कथा श्रवण गर्ने, दिनदुखी अशक्त असहायको सेवा गर्ने गर्नुपर्दछ। अब आउनु श्रवण गरौँ यो मोहनी एकादशीको कथा चाहिँ के रहेछ, यसको इतिहासको महिमा के रहेछ भन्ने कुरा चाहिँ अब हामी सुन्छौँ। कुनै क्षेत्रमा धनपाल गरेका, नाम गरेका व्यापारी रहेछन्, सफल व्यवसायी थिए, 5 पुत्रहरू थिए। अरू सबै पुत्रहरू त संस्कारी रहेछन्, तर कान्छो छोरो जुन छ त्यो बहुतै निकम्मा भएछ, कुसंस्कारी भएछ। यति कुसंस्कारी भएछ कि घर परिवारलाई पनि बर्बाद पारिदिने भएछ। त्यो व्यापारीले मनै मन सोचेछन्, यदि यो कान्छो पुत्रलाई घरबाट निष्कासित गरिदिएन भने घर बर्बाद हुने हो। शरीरको कुनै अङ्गमा दुस्साध्य रोग लाग्यो भने, त्यो रोग बढुवा रोग, बढ्ने रोग लागिरहेछ भने त्यसलाई काट्नु नै बेस हुन्छ। होइन भने मानौ औँलामा क्यान्सर भयो भने त्यो औँला काट्नुपर्छ, जिब्रोमा क्यान्सर भयो भने जिब्रो काट्नुपर्छ। यसै गरिकन यो कान्छो छोरो चाहिँ घरको क्यान्सर जस्तो भयो, यसलाई निकालिदिनु पर्यो घरबाट भनेर कान्छो पुत्रलाई ती व्यापारीले घरबाट निष्कासन गर्दैछन्। कहाँ जाने के गर्ने, घरमा मोज थियो, बाउले कमाएका थिए, सारा कुरा थियो र पो आनन्द भएको थियो।
अब न खान ठाउँ छ, न बस्न ठाउँ छ, न छत छ, जङ्गल जङ्गल भट्किन थालेछ, भिख माग्दै खान थालेछ। बहुत दुःख पाएछ त्यो बच्चाले। ध्यान दिनुहोला, सन्तान बिग्रिने भनेको आवश्यकताभन्दा बढी सम्पत्ति दिएर हो। संस्कार नदिने, सम्पत्ति दिने गर्यो भने सन्तान भ्रष्ट हुन्छन्, बर्बाद हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ। त घुम्दै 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 जाने क्रममा त्यो छोरो जुन छ, कान्छो छोरो, कौडिन्य नाम गरेका ऋषिको आश्रममा पुगेछ र गएर बिन्ती गरेछ, प्रभु सन्तको हृदय त बडा सुन्दर हुन्छ, पावन हुन्छ, सन्तको जीवन अरूको उपकारको निमित्त हुन्छ, भगवान कृपा गर्नु पर्यो मलाई पनि। अब कसरी मैले यो पापबाट मुक्त हुँ? मैले धेरै अधर्म आचरण गरेको छु, पाप कर्म गरेको छु, जसको कारणले गर्दाखेरि मलाई घरबाट निकालिदिए, मेरो साथमा फुटेको कौडी पनि छैन, खानको लागि भोजन पनि छैन, बस्नको लागि बास पनि छैन, बहुत दुःख पाएँ, म गरिब भएँ प्रभु, लौ न के गरौँ भन्दाखेरि कौडिन्य नाम गरेका ऋषिले के भन्नुभएछ त, बाबु तिमीले मोहनी नाम गरेको एकादशी आउँदैछ, त्यो एकादशीको दिन विधिवत रूपमा व्रत बस, तिमीलाई श्रीवृद्धि, सम्पत्ति वृद्धि र साथसाथमा पापक्षय हुनेछ। भनेपछि कौडिन्य ऋषिको आदेशद्वारा त्यो कान्छो छोरोले के गरेछ भन्दा एकादशीको व्रत बसेछ, यो मोहनी एकादशीको व्रत बसेछ। एक दिनको व्रतले पनि उसलाई जीवनमा ऊर्जा प्राप्त भयो, शक्ति प्राप्त भयो, सामर्थ्य प्राप्त भयो, काम गर्न थाल्यो, सम्पत्ति वर्षिन थाल्यो, लक्ष्मीको कृपा भयो, नारायणको कृपा भयो र जीवन मङ्गलमय सुखमय भएर पुनः जीवनलाई व्यवस्थित गर्दै जीवन यापन गरेछ। एउटा एकादशीको व्रत, आजको दिन मोहनी एकादशीको व्रत बसेर यदि कुनै पनि सत्कर्म प्रारम्भ गर्दछौँ भने त्यो कर्ममा हामीलाई सफलता प्राप्त मिल्छ, श्रीवृद्धि प्राप्त मिल्छ, सम्पन्नता प्राप्त मिल्छ। आज एकादशीको दिन हामी सबैले भव्य तरिकाले भगवान श्रीहरिको नारायणको पूजा गर्ने, श्रीकृष्णको रामको पूजा गर्ने, पूजा गर्दै गर्दै मोहनी भगवानलाई स्मृति गर्दै, मोहनी भगवान जसले देवताहरूलाई अमृत प्रदान गर्नुभएको थियो, खोसिएको अमृत पनि देवताहरूको हातबाट दैत्यले दानवले खोसेर लगेको अमृत पनि भगवानले मोहनी अवतार लिएर आएर अमृत प्रदान गर्नुभएको थियो। त्यसकारणले अमृतत्व प्राप्त गर्नको लागि, अमृत भनेको सफलता, अमृत भनेको सिद्धि, अमृत भनेको सुख, अमृत भनेको आरोग्यता, अमृत भनेको सम्पन्नता, यी सबै चिज प्राप्त गर्नको लागि मोहनी एकादशीको व्रत बस्नु अपरिहार्य छ। यहाँहरू व्रत बस्दै हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट गर्नुहोला। व्रत बस्दै हुनुहुन्छ भने म व्रत बस्दैछु भनेर कमेन्ट गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरेर हामीलाई उत्साह प्रदान गर्नुहोला। अहिलेसम्म हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने त्यसमा पनि सहभागी बन्नुहोला। भिडियो लामो भयो भने हेर्न गाह्रो हुन्छ, अतः संक्षेपमा फटाफट भन्दैछु। आउनुहोस्, मोहनी एकादशीको दिन पाठ गर्नाले, कुन पाठ गर्नाले भगवानको विशेष कृपा मिल्छ त भन्ने कुरा यहाँहरूलाई मैले बताइदिएको छु। आउनुहोस्, यो बडा सुन्दर स्तुति प्रार्थना छ। आजको दिन हामी सबैले श्रवण गरौँ ताकि भगवानको, मोहनी भगवानको परम कृपा हामी सबैलाई प्राप्त होस्। एहि मुरारे कुञ्ज बिहारे एहि प्रणत जन बन्धो, हे माधव मधुमथन वरेण्य केशव करुणा सिन्धो। रासनिकुञ्जे गुञ्जति नियतं भ्रमरशतं किल कान्त, एहि निवृत पथ पान्थ। त्वामिह याचे दर्शन दानं हे मधुसूदन शान्त। शून्यं कुसुमासनमिह कुञ्जे शून्य निखिल केलिकदम्बः दीनः केकिकदम्बः। मृदुकलनादं किल सविषादं रोदिति यमुनास्तम्बः, यो रोदति यमुना स्वम्बः। नवनीरज धर श्यामल सुन्दर चन्द्रकुसुम रुचिवेश गोपीगण हृदयेश। गोवर्धनधर वृन्दावनचर वंशीधर परमेश राधारञ्जन कंस निषूदन प्रणतिस्तावक चरणे निखिल श्रियाश्रय शरणे। एहि जनार्दन पीताम्बरधर कुञ्जे मन्तर पवने। इति श्री गोपिका विरहगीतं सम्पूर्णम। आज मोहनी एकादशीको दिन हामी सबैले यो स्तोत्र पाठ श्रवण गर्यौँ भने भगवानको पराभक्ति, परम भक्ति प्राप्त हुन्छ, जुन भक्ति गोपिकाहरूले प्राप्त गरेका थिए। प्रिय सज्जन, यहाँहरू सबैलाई मोहनी एकादशीको मङ्गलमय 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 शुभकामना व्यक्त गर्दै खुब आनन्दको साथमा ठाकुरको सेवा गरौँ। मङ्गलमय तरिकाले मोहनी एकादशी व्रत बसौँ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। मोहनी अवतार भगवानले यहाँलाई, यहाँको परिवारमा खुब कृपा गर्नुहोस्, खुब समृद्धि होस्, सम्पत्ति वृद्धि होस्। भगवानसँग मङ्गलमय प्रार्थना गर्दै बिदा हुन्छु। जय जय श्री राधे श्याम।